गुड मर्निङ सबैजनामा। सन्चै हुनुहुन्छ होला, म पनि ठिकठाकै छु। अलि लामो समय पछाडि चाहिँ यो भ्लग स्टार्ट गर्दैछु। आज चाहिँ विशेष दिन, मेरो जन्मदिन। र अहिले चाहिँ हामी कालिका मन्दिर प्रवेशद्वार भित्र प्रवेश गरिसकेका छौँ सपरिवारको साथमा। जन्मदिनको अवसरमा परिवारहरू चाहिँ अगाडि छन् छोरी। अनि आज चाहिँ बर्थडेको दिनहरूको अपडेट चाहिँ म दिनभरिको अपडेट गराउनेछु।
जङ्गल
अहिले चाहिँ हामी मन्दिरमा आइसक्यौँ। अब यहाँ चाहिँ जुत्ताहरू खोलेर राख्ने कार्यक्रम हुन्छ। जुत्ताहरू चाहिँ त्यहाँ हो राख्ने, जुत्ता यहाँ छन् मेरा। छोरी, बाबाको ह्याप्पी बर्थडेमा खै त बाबालाई ह्याप्पी बर्थडे भनेको? आइ साह्रो
ह्याप्पी बर्थडे।
ह्याप्पी बर्थडे भनेको हो। Thank you. आज जन्मदिनको अवसरमा मन्दिर दर्शन गर्नु पर्यो भनेर आएको कालिका मन्दिर। आज फेरि साउनको सोमबार पनि पर्यो, त्यसले गर्दाखेरि कालिका मन्दिरमा चाहिँ अलिक सुनसान जस्तै छ।
बाबा निकालिदिनु न।
के कुरा निकाल्ने भन त ल। बाबाको ह्याप्पी बर्थडेमा कस्तो खुसी लागिरहेछ? लाग्छ? साँच्चै हो? लाग्छ भन त है, भन न, लाग्छ कि नै? लाग्छ।
ओ विवेक भाइ, यहाँ नि।
भिडियो। फर्स्ट डिभिजन आउने है गन्छ। ल।
र आज जन्मदिनको अवसरमा कालिका मन्दिरमा दर्शन गरेर भर्खरै टिका लगाएर अब नरिवलहरू फुटाउने कार्यक्रम छ। कालिका मन्दिरको अवस्था चाहिँ यस्तो छ ल हेर्नुहोस्। अहिले आज चाहिँ अलि भिडभाड छैन, किनकि आज श्रावणको सोमबार पनि हो नि त, त्यही भएर यहाँ चाहिँ नानीहरूले टिका लगाइसकेका छन्। र म चाहिँ अब एकछिन फोटोहरू खिच्छु कालिका मन्दिर। अहिले हामी मन्दिर दर्शन गरेर फर्किसक्यौँ। सासीका हिँड्न नसकेर बोकिरहेको छु, डर भयो के। यता फर्क त बाबाको ह्याप्पी बर्थडे कस्तो लाग्छ त ल भन ल। राम्रो लाग्छ? लाग्छ? कपाल बाँधेको कस्तो सुहाएको छ है तिमीलाई? सुहाएको छ? ल, अनि मन्दिर दर्शन गर्यौ, भगवान्लाई के भन्यौ त? नमस्कार मात्र भन्यौ, बाबालाई राम्रो होस् भनिन्यौ। र यस्तो छ है पछाडि हामी अब करिब करिब गेटमा पुग्न लागिसक्यौँ। धौ भएको छोरो हिँड न।
अनि हजुरले जोडाइन नि त।
हेर न यति ठुलो मान्छे भएर। ए छिटो आऊ क्या। धौ भयो। शान्त चपक्क शान्त, मैले छोडिदिएँ अब। आया आया।
अनि यहाँ खोल्टीमा राख्नु नि।
बाबाको ह्याप्पी बर्थडे कस्तो लाग्छ त ल भन अब।
राम्रो।
राम्रो हो। अनि बाबासँग जाने कि नै?
जाने।
बिहान उठियो, नुहाइधुवाइ गरियो, अनि त्यसपछि बागलुङ कालिका मन्दिरको दर्शन पनि गरियो। दर्शन गरेर अहिले म चाहिँ मेरो अफिसमा आइसकेँ। अलिकति घाँटीको प्रब्लम भइरहेको कि बिहान चिसोमा नुहाइयो होइन, मौसमले त्यति साथ दिइरहेको अवस्था छैन अहिले, हजुरहरूलाई पनि थाहा छ नि त। मौसमले त्यति साथ दिइरहेको अवस्था छैन अनि चिसोमा नुहाएको अलिकति शरीर अस्वस्थ भइरहेको, त्यही माथि घाँटी बसिरहेछ। र मेरो जन्मदिनको अवसर पारेर जस्तो अहिलेसम्मको भिडियोहरू चाहिँ म आजै अपलोड गर्नेछु र बाँकी भिडियोहरू चाहिँ बर्थडेको भिडियोहरू चाहिँ बाँकी भिडियो भोलि आउनेछ भन्दै आजलाई चाहिँ म हजुरहरूबाट चाहिँ छुटिन चाहन्छु, बिदा हुन चाहन्छु। मेरो भिडियोहरू चाहिँ फुल हेरिदिनु होला, हेर्दै गर्नु होला, कस्तो लाग्छ के लाग्छ कमेन्ट चाहिँ गर्दै गर्नु होला भन्दै छुटिन चाहेँ। Bye bye.